वृक्षारोपण लगायत भूस्खलन हुन दिनु हुँदैन। यसरी देखिन्छ, किनभने विपद व्यवस्थापनको जिल्लाको संयोजक उहाँ हो।
भोलि डोजर पठाउँछौँ यहाँ हामी, डोजर पठाउँछौँ।
हजुर।
अब जाली चाहिँ किन अस्ति
च्यानलिङ गरेर यो गिटी बालुवा चाहिँ निकासी गर्नुपर्छ, नत्र भने हुँदैन यो।
दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 6मा आइपुग्यौँ। यहाँ यस्तो अवस्था छ
ड्रेन यहाँसम्म पनि छ, यहाँबाट चाहिँ अनि सबै हेर्नु कि यस्तो सब जाम भएको छ कि।
सबै चाहिँ यहाँ यो ड्रेन मदन भण्डारी हाइवे रहेको छ। यो मदन भण्डारी हाइवेको ड्रेन चाहिँ यहाँ ल्याएर टुङ्ग्याएको छ माटोमा छ भने र यहाँदेखिको ड्रेन उता र अहिले हामी यो कुन ठाउँबाट क्षति गरेको छ, क्षति पुर्याएको छ भनेर त्यो ठाउँमा गइरहेका छौँ। हाम्रो अगाडि कोशी प्रदेशका माननीय रमेश कुमार बस्नेत हुनुहुन्छ, धरान उपमहानगरपालिकाका आइन्द्र विक्रम विक उपप्रमुख हुनुहुन्छ, साथसाथै दुवै पत्रकार देवेन्द्र कार्की र विकास चामलिङ पनि हुनुहुन्छ र हामी रोहितजी र म सविता राई सँगै छौँ। र यसरी हामी यहाँ हिँडिरहेको छौँ। यो चाहिँ
फोहोर सङ्कलन होइन, यो चाहिँ यो होइन, यो के भन्छ कबाड।
ए यो फोहोर सङ्कलन गर्ने ए कबाडी, ए ए ल यो कबाडी चाहिँ सङ्कलन केन्द्र रहेछ। त्यो ठाउँमा सिरोघारी सिरोघारी भन्थे, सिरोघारीतिर आइपुग्यौँ त हामी।
अर्को सिरोघारी यता मोरङतिर पुग्छ, यहीँ रहेछ नि त।
सिरोघारी यहाँ छ, आउनु सिरोघारीतिर, माथिको सिरोघारीतिर। त्यो हो फोहोर सङ्कलन गर्ने चाहिँ हो। यो अहिले काम हुँदैछ कि छैन यहाँ?
काम भएको छैन होला,
ओहो, कति करोडौँ अरबौँको करोडको लगानीमा निर्माण भएको फोहोरबाट ग्यास उत्पादन गर्ने, मल उत्पादन गर्ने थियो।
करोडपति फोहोरबाट ग्यास उत्पादन गर्ने
अब यहाँ अहिले चाहिँ काम भइरहेको छ कि छैन, के छ अवस्था यसको?
भेन्चर वेस्ट टु इनर्जी बिचमा सम्झौता राम्रो हुनै सकेन क्या। यो फोहोरको ट्याक्स बढाउने कि नबढाउने भन्ने पनि एउटा विवाद रह्यो। अर्को चाहिँ के थियो भने यो कम्पनीले चाहिँ बाटो बाटोमा रेडी भएको गरेको फोहोर मात्रै हामी उठाउँछौँ होइन, सोरेर चाहिँ तपाईँले राखिदिनुपर्छ भनेर नगरपालिकालाई। अनि त्यो कुरोमा कुरो मिलेन।
ए
नगरपालिकाले चाहिँ सबै जिम्मा दिन खोजेको, फोहोर सोरेर राख्नु पऱ्यो भने त उसले फेरि कर्मचारी राख्नुपर्छ, अनि हाम्रो खर्च त फेरि हुन्छ भनेर त्यो कुरो मिलिरहेको छैन।
हजुर, ओहो, झर्नु त
होइन, अप्ठ्यारो त छैन कि यहाँ ठिकै मात्रै, यता ठिक मात्रै भयो भने चाहिँ चिप्लेर नलिने,
चिप्लो छ क्या यो। तपाईँ अगाडि हेरेर कुदाउनु है।
म अगाडि नै हेर्दैछु।
ल अब हामी यहाँ आइपुगेको छौँ।
ओहो,
यो खोलाकै हो यो, दाउरा सङ्कलन गरिराख्नु भएको रहेछ यसरी। ल उहाँहरूले चाहिँ यसरी, आहा कस्तो राम्रो देखेको ठाउँ। रोहितजी ल भयो, कस्तो मजाको धान। अरे बाफ्रे, चिप्लो रहेछ, चिप्लो रहेछ, चप्पल चिप्लिँदो रहेछ। उफ, लेखिएको रहेछ म। ल यसरी खोला, यो त सेरे खोला नै भन्छ नि, सेरा खोला। यो सेरा खोला रहेको छ दर्शकवृन्द। यहाँ चाहिँ यसरी पुरै हिलो सरीको पानी बगाएर ल्याउँदै गरेको छ र यसरी हिलो सरीको पानी यहाँ तपाईँहरूले देखिरहनु भएको छ। यसको मुहान चाहिँ कालीमाटीबाट आउने भएकोले त्यहाँ चाहिँ एकदमै कमलो माटो हुन्छ र त्यो सबै मुहानबाटै यसरी पानी बगेर आइरहेको छ र यो लेदो माटो बालुवा सहितको पानी यहाँ रहेको छ। यसरी यहाँ देख्न सक्नुहुनेछ।
त कता खोइ भनेर भन्नुभयो, अनि होइन होला भन्नु पर्ने यहाँसम्म आयो नि त।
म लाउनु भनेको थिएँ, मैले त उयो माथि अब आखिरी भोलि गर्ने नै भनेको थिएँ, लाउनु न भनेर।
म त बिहान डिले डिले अनि यहाँसम्म आएर हेर्दाखेरि कहीँ केही छैन।
अटो अपरेटर एउटा छ, एउटा माथि अब त्यो बसिराख्नु पर्छ, यहीँबाट सानो।
यहाँबाट काटेको रहेछ नि यहाँ यो सानो यो खोला यसरी चाहिँ यहाँबाट सानो काटेर गएको यहाँहरूले देखिराख्नु भएको छ। खोला बग्ने यो ठाउँ रहेको छ र खोला बगेर यो ठाउँमा कटान गरेको छ र यो अलिअलि खेत पनि गएको यहाँहरू देख्न सकिन्छ, धान खेतहरू।
हामीले खोला बनाउँदाखेरि के गर्छौँ भने यहीँ मात्रै खोल्छौँ नि, जस्तो यो खोलाको उहाँ जान ऊ तल गहिरो पार्नुपर्छ क्या, अनि तलकोले तान्छ। त्यो चाहिँ हामी अब यहीँ अलिकति खोलेको त एकैछिनमा पुरिन्छ। यसको दुई तिनवटा कुरा हो। एउटा यहीँ समाधान गर्ने कुरा एउटा हो। अहिले जमिन दायाँ बायाँको जमिनभन्दा खोला अग्लो भएको छ, देखिरहेको छ। त्यसले गर्दाखेरि यो भागको केही ढुङ्गा गिटीहरू निकाल्नुपर्ने हुन्छ। र यसको अर्थ यो होइन कि प्रत्येक वर्ष निकाल्ने त्यो कुरा होइन। कहिलेकाहीँ हाम्रो चाहिँ बुझाइ के हुन्छ भने निकाल्न थालेपछि सधैँ निकाल्ने, रोक्न थालेपछि वर्षौँ वर्ष रोक्ने, त्यस्तो होइन। आवश्यकताको सिद्धान्त भने जस्तै यहाँ पनि लागु हुन्छ। कुनै समयमा यहाँबाट निकाल्ने ठिक्क अवस्था भएपछि त्यसलाई फेरि छोड्ने, एउटा यो स्थानीय समाधान। अर्को चाहिँ यसका जुन स्रोतहरू छन् नि, पानीका स्रोतहरू, मुहानहरू अथवा सहायक नदीहरू, जलाधार क्षेत्रहरू, त्यहाँ अलिकति संरक्षण गर्नुपर्छ भनेको वृक्षारोपण लगायत भूस्खलन हुन दिनु हुँदैन। यसरी खोला भरिने भनेको चाहिँ जब त्यो भूस्खलन हुन्छ अथवा पहिरोहरू आउँछ, त्यहाँबाट ढुङ्गा गिटी लेदो सहितको पानी आएपछि चाँडै भरिने हो खोला। तर त्यहाँबाट त्यसरी पहिरो नआउने, सामान्य पानी मात्रै बग्ने हो भने यति चाँडो क्षति हुँदैन। त्यसले गर्दाखेरि एउटा समाधान भनेको यहीँ निकाल्ने समाधान अथवा यसलाई व्यवस्थापन गर्ने, यसको बिच भागबाट ढुङ्गा गिटी किनारा लाउने, त्यो अवस्थासम्ममा साइड प्रोटेक्सन पनि गर्ने, त्यसको पनि अब जाली बाँध्ने एउटा काम, तर त्यो सँगसँगै वृक्षारोपण पनि गर्नुपर्छ त्यसको साइडमा। अनि त्यसको दोस्रो चाहिँ यसका जलाधार क्षेत्रहरूको संरक्षण। पहिलो कुरा त जुन अस्तिको कुरा गर्नुभयो, अस्तिको यो व्यवस्थापन गर्ने काम प्रदेश सरकारबाटै भएको हो। त्यो जालीहरू ल्याउने काम, उपलब्ध गराउने काम प्रदेश सरकारबाट भएको हो, त्यो स्थानीयबाट भन्दा पनि स्थानीय साथीहरूले बाँध्नु भएको, बाँध्न सुरु गर्ने काम, श्रम सहभागिता जुटाउने काममा शुभारम्भ गर्ने नै मैले गरेको। अब प्रत्येक दिन त यहाँ बसिरहन सकिएन होइन, त्यसको अगुवाई, त्यसको कोअर्डिनेसन हाम्रो ममता योन्जन तामाङ, म लगायत सभासदहरूले प्रदेश सरकारकै कोषबाट भन्नाले यो सिँचाइ डिभिजनबाट गरेको। त्यति बेलाको कुरा पनि त्यो अलिकति प्रश्न पारौँ। त्यति बेला अलिकति तपाईँले कतै राजनीतिकरण गर्नु हो कि भन्ने कुरा पनि केही साथीहरूले गर्नुभयो। मैले भने यो राजनीतिकरण होइन, अति आवश्यक हो कि होइन पहिले ठाउँ हेर्नुहोस्। यो कुनै पार्टी विशेषको होइन, यो खोलाले प्राकृतिक प्रकोपले कुनै पार्टी भन्दैन, राजनीति भन्दैन। त्यस्तै हामीले उपलब्ध गराएका तारजालीहरू अति आवश्यक ठाउँलाई छोडेर अरू ठाउँमा बाँधियो भने चाहिँ पूर्वाग्रह राखियो भन्ने भन्नुहोस्, होइन भने त्यस्तो छैन भन्ने कुरा भयो एउटा कुरा। दोस्रो कुरा अब अलिकति सिडिओ साहबको पनि जवाफमा कमी कमजोरी देखिन्छ, किनभने विपद व्यवस्थापनको जिल्लाको संयोजक उहाँ हो अथवा सङ्घीय सरकारको जिल्लाको प्रतिनिधि उहाँ हो। उहाँले चाहनुभयो भने यस्ता ठाउँहरूमा आफै निर्णय गरेर यहाँका आवश्यकताहरू, जस्तै कि कहिलेकाहीँ के हुन्छ भने कुनै सडकहरूमा कुनै अवरोध भयो, रुखले अवरोध गर्यो, कुनै बाढी पहिरोले अवरोध गर्यो भने त्यो पन्छाउन आदेश दिने अधिकार उहाँहरूमा छ। त्यसले गर्दा उहाँहरू त्यसरी नगरपालिकाले मात्रै मानेन भनेर धेरै पन्छिनु पनि पाउनुहुन्न। तर पनि के हो भने अहिलेको समयमा फोर्स प्रयोग गर्ने अथवा बल प्रयोग गर्ने, अधिकार प्रयोग गर्ने मात्रै भन्दा समन्वय गरेर गर्नु नै राम्रो हो। त्यो हिसाबले सायद उहाँले भन्नुभएको होला नगरपालिकासँग समन्वय गर्ने कुरा। अब यो सन्दर्भमा नगरपालिकाले पनि मैले अघि भने जस्तै यो बिचको ढुङ्गा गिटी उठाउने कुराहरूमा उहाँले समन्वय गरेर सहजीकरण गर्दा सजिलो हुन्छ। अब प्रदेश सरकारले पनि बल प्रयोग गर्ने अथवा सङ्घीय सरकारले पनि बल प्रयोग गरेर गराउनुभन्दा कहिलेकाहीँ त्यसले द्वन्द्व पनि निम्तिन सक्छ। त्यसकारण आवश्यकता सबैले बुझेको कुरा हो। यो कसैको हार जित कसैले गर्यो गरेन हुँदैन, यस्ता कुरामा चाहिँ जस लिने अनि अब्ज सरकारलाई दिने कुरा चाहिँ बेठीको म चाहिँ कहिले पनि त्यो नहोस् भन्ने पक्षमा हुन्छु। र यसमा जिल्ला प्रशासन कार्यालयलाई पनि पर्याप्त अधिकार छ, स्थानीय पालिकाहरूलाई पनि धेरै अधिकार छ। बरु तुलनात्मक रूपले प्रदेश सरकारलाई यसमा अलिक कम अधिकार छ, किनभने न प्रदेश सरकारसँग आफ्नो प्रहरीहरू छ। त्यसै गरी ठ्याक्कै यो खोलाहरूको बारेमा पहिलो निर्णय गर्ने अधिकार स्थानीय पालिकालाई भएको हो। अलिक बढी जिम्मेवार प्रत्यक्ष जनताले भेट्ने सरकार स्थानीय सरकारभन्दा बढी पहल समन्वय स्थानीय सरकारले गर्नुपर्छ। त्यस पछाडि प्रदेश सरकार र सँगसँगै सङ्घीय सरकारको प्रतिनिधि जिल्ला प्रशासन कार्यालयले गर्नु। त्यति बेलाको तारजाली उपलब्ध तपाईँहरूलाई अलिकति त्यति बेला प्रश्न रहनेछ। मैले अघि भने नि यो तारजाली उपलब्ध गराउने काम मैले गरेको थिएँ अनि ममताजीले पनि गर्नुभएको थियो, ममता योजनाले, किनभने मैले मात्रै गरेँ त्यो पहल। त्यसपछि यसको शुभारम्भ गर्ने काम पनि मैले आफैले आएर गरेको थिएँ। अनि यसमा पनि यो यसरी गरौँ भनेर उपमेयरज्यूहरू, किनभने हामी त स्थानीय तह भनेको एउटा व्यक्ति बुझ्दैनौँ नि त, संस्था बुझ्छौँ। त्यसले गर्दाखेरि त्यसको अङ्ग एउटा वार्डाध्यक्ष पनि हो, उपमेयर पनि हो, मेयर पनि। जसरी प्रदेश सरकारको कुरा मलाई सोधिराख्नु भएको छ, हामी त विधायक मात्रै हो साँच्चै हो भन्ने हो भने उहाँहरू त कार्यकारी अधिकार भएको मान्छे हो। त्यसले गर्दा उहाँहरू सबैसँग कुरा भएको छ। तर थप फेरि उहाँहरूसँग पनि कुरा गरौँला। सिडिओ साहबसँग मैले आज सम्पर्क गर्ने प्रयत्न गरेँ, सम्पर्क हुन सकेको छैन। सायद के भएर फोनमा हाम्रैमा पनि समस्या भएर होला। यो चाहिँ अलिकति जिल्ला प्रशासन कार्यालयले समन्वय गर्यो भने धेरै काम हुन सक्छ। उहाँलाई पनि अनुरोध गर्न प्रयत्नहरू गरिरहेछ।
समस्या खास समस्या यहीँ हो कि
जालीमा नि
हजुर
अब भोलि डोजर सोजर मिलाएर
ममताजी र मेरो पहल होइन त ल्याउनेमा,
हो
हजुर हो
शुभारम्भ गर्नेमा पनि मै थिएँ नि त। अनि अलि अर्कै कुरा छ।
नगरपालिकादेखि पठाएको थियौँ है जाली फेरि।
ए तपाईँको थियो होला त्यसो हो,
तपाईँको थियौँ डोजर सोजर अलिअलि एक दुईवटा अलिअलि हामीले पनि अलिअलि ठिक छ।
उपप्रमुखज्यू, अब यसलाई के गर्ने?
अनि केदार भण्डारीले
अब यो त
केदार भण्डारीले पनि गएको उतादेखि जलोत्पन्नबाट
पनि पठाएको छ।
हजुर
केदारजीले भन्नुभयो अरे
अनि पानमारी सामुदायिक वनले पनि किनेको छ।
हो उपज्यू,
किनेको छ।
सबै मिक्स छ।
तर अब
अब यो कार्यकारी अब भनौँ न भूमिकामा तपाईँहरू नै हुनुहुन्छ होइन?
हामी नै हो भोलि डोजर पठाउँछौँ यहाँ, हामी डोजर पठाउँछौँ।
हजुर
अब जाली चाहिँ किने अस्ति किनेको सबै सकिसक्यो, सबै चित्त बुझेकै छैन, ठाउँमा पुगेकै छैन। अब त्यो जालीको बारेमा चाहिँ अलिक विपदको बैठक राखेर गर्नुपर्छ होला। अब डोजर अघि बिहान पठाउने भनेको यहाँ मलामी सलामी के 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 भन्नुभयो, मलामीले कारणले गर्दाखेरि उहाँहरूले भ्याउनु भएन। वडाध्यक्षसँग कुरा भएको थियो राति 3:30 2 बजी फोन गर्नुभएको थियो यहाँले, 2:30 बजी।
हजुर हजुर ओहो, यो खोल्यो भनेर
मलाई
खोला पस्यो।
नगरपालिकाबाट अलिकति समन्वयन भएन। यो जस्तै बिच उक्स्या छ वन र सिडिओ कार्यालयबाट चाहिँ यो तपाईँले कसरी समाधान गर्न सक्नुहुन्छ, तर नगरपालिकाले चाहिँ त्यो स्वीकृति नदिने
अब यस्तो छ, यो दुईवटा कुरा,
च्यानलिङ गर्ने कुरोको
कारणले
यो च्यानलिङ गर्नु अनिवार्य आवश्यक छ।
सन्दर्भमा। हजुर
अब प्रश्न रह्यो यसलाई वैधानिक प्रक्रियामा लगेर सम्पत्तिमा कन्भर्ट गर्ने कि नगर्ने भन्ने छ। प्रक्रियामा लगेर सम्पत्तिमा कन्भर्ट गर्दा राम्रो। अब कन्भर्ट गर्ने प्रश्नमा केही साथीहरूको विमति छ, त्यो विमतिको कारणले गर्दा अहिले धरानमा समस्या भइरहेको छ। सम्पत्तिले नै दुःख दिइरहेछ हामीलाई, होइन, आफ्नै सम्पत्तिले हामी आफैलाई दुःख दिइरहेछ। अब यसको व्यवस्थापन गर्न प्रक्रियामा लान चाहिँ राम्रो, अनि नलगे पनि अब च्यानलिङ गर्न त रोक्ने कुरो भएन। च्यानलिङ गर्दाखेरि आफ्नो खर्च भइरहेको छ, होइन। अब प्रक्रियामा लग्यो भने सम्पत्ति हुन्छ, प्रक्रियामा नलग्ने च्यानलिङ मात्रै गर्ने खर्च आफ्नो मात्रै भइरहेको छ। समस्या चाहिँ यो हो। अब यति हो।
वडाध्यक्षज्यूले हरेक जसो चाहिँ कार्यपालिका बैठकमा यो कुरो उठाइराख्नु भएको छ।
उहाँले उठाइराख्नु भएको छ, उहाँ एकदम उठाइ। आज राति 3:30 बजी उहाँले पनि उठाइ दिइराख्नु भएको थियो भूपालजीले, ए आयो खोला छिर्यो भन्नुहुन्छ, होइन।
हजुर
अब हामीले
होइन, यहाँ तल त हेर्नै खोजिएको छ नि त, त्यो सूचना बस्तीको छेउमा।
अब समस्या त्यो भएको छ र हामीले यसलाई रोकथाम गर्न अघि मान्यज्यूहरू हामी सबैको भूमिकाबाट विरोध गरेर त्यतिसम्म चाहिँ भयो, नभए त्यो नभएको भए अझ तल पनि छिर्थ्यो क्या।
हजुर लो भिज्यो।
त्यो च्यानलिङ आफ्नै बजेटले गर्न भ्याउँछ नगरपालिकाले?
आफ्नै बजेटले गर्दा आफैलाई दुःख पाइयो नि त, खर्च आफ्नो भयो, होइन।
होइन, बजेटले भ्याउँछ त नगरपालिकाको बजेट?
च्यानलिङ त गरे गरेकै छौँ नि, यस्तै त हो। समस्या पर्दा च्यानलिङ गर्ने, खर्च आफ्नो हुने, तर यसलाई प्रक्रियामा लान सम्पत्ति पनि हुन्थ्यो के, च्यानलिङ पनि हुन्थ्यो, पैसा पनि आउँथ्यो। अब अलिभन्दा बढेर मैले भनिनँ कि समस्या भनेको कुरा बुझ्नु होला।
के यहाँ त तल पनि कहीँ छिर्न।
यो राति कति बजीतिरको घटना तपाईँले के थाहा छ?
3 बजी हो।
3 बजे। ए, तपाईँले कतिखेर थाहा पाउनुभयो?
त्यही हामी 12-1 बजी उठेर बसेको, सबै आकाश झलक र धुलो गरेको थाल्यो। त्यहाँबाट लाइन साइन नभएको, त्यहाँबाट बस्दा बस्दा 3 बजी चाहिँ खोला पसेको रहेछ।
हजुर 3 बजे यता पसिहाल्यो। यो यहाँबाट चाहिँ कति क्षति गर्दै गएको छ, कहाँ कहाँ क्षति भएको छ केही थाहा छ हजुरलाई?
त्यो त म हेर्नु गएको छुइनँ होइन, मैले देखेको चाहिँ यो तल्लोपट्टि यो बाँस झ्याङदेखि तलतिर चाहिँ 4 कट्ठा 6 कट्ठा भन्थ्यो, त्यो चाहिँ पुरै नै क्षति भएको छ होइन।
हजुर हजुर। ओहो, धान खेत थियो।
अनि यहाँ धान यस्तै थियो धान, यस्तै थियो धान।
हजुर हजुर।
अनि यो चाहिँ बगर बनाइदिनु भएन नि। अब अस्तिको बाढीले नै अलिकति क्षति पुर्याएको, आजकोले त झन् पुरै क्षति नै बनाइदियो। हेर्नु नि, ढुङ्गा र गिटी बालुवा है केही
हजुर। तपाईँको नि यता खेतहरू त छैन नि?
त्यता त छैन।
यता छैन।
म चाहिँ यसो दाउराले चाहिँ भेला पारौँ भनेर
हजुर।
स्थानीय नै।
अब यसलाई के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मेरो विचारमा चाहिँ अब तपाईँको 50 फुट पल्लोपट्टि छोडेर 50 फुट यतापट्टि छोडेर 20-12 च्यानलिङ गरेर यो गिटी बालुवा चाहिँ निकासी गर्नुपर्छ, नत्र भने हुँदैन यो, हो कि होइन भन्नु त।
च्यानलिङ। हो।
त्यो नगरी चाहिँ पार लाग्ला जस्तो छैन।
खोला अग्लो भइसकेछ होइन?
खोला अग्लो भइसक्यो जमिनभन्दा। हेर्नु त अहिले यो जमिन र यो खोला नाप्नु भने खोला अग्लो छ।
अब अझै पानी पर्ला जस्तो छ, पानी पऱ्यो भने त यता अझै यो पस्छ खोला।
कस्तो खोला त मजाले यो सबै पानबार त सक्छ होला, यहाँदेखि उता त झन् मालपोत सालपोत जान्छ पो जस्तो लाग्यो।
हो नि। अब यो ग्यास प्लान्ट यत्रो करोडौँको लगानी भएको त यो जान आँटिसकेछ।
त्यही त यो त यो अब यस्तै पाराले हो भने यसपालि पुग्छ पुग्दैन, पुगिहाल्छ त्यहाँ पनि।
दर्शकवृन्द, र यो पक्कै पनि स्थानीयले अहिले भर्खरै पनि भन्नुभयो, यो चाहिँ खोला चाहिँ जमिनभन्दा जुन यो खेतीको जमिन रहेको छ त्योभन्दा पनि अग्लो भइसकेको अवस्था छ, जसले गर्दाखेरि चाहिँ यहाँ अझै यसरी निरन्तर पानी परिराख्ने हो, बाढी आइराख्ने हो भने चाहिँ पानबारा चाहिँ जाने सम्भावना छ। र अहिलेको यो जुन ग्यास प्लान्ट रहेको छ, यो ग्यास प्लान्टकै छेउमा पनि यो खोला आइसकेको यहाँहरूले देख्न सक्नुहुनेछ। र यो धान खेती लगभग 4-5 कट्ठा धान खेती चाहिँ खोला पसेर बर्बाद भएको छ। र यसरी खोलालाई च्यानलिङ गर्यो भने चाहिँ यहाँको जुन ढुङ्गा गिटीहरू रहेको छ त्यसलाई पनि बेचबिखन भन्दा पनि त्यसलाई चाहिँ उपयोग सामुदायिक उपयोगको लागि पनि प्रयोगमा ल्याउन सकिन्छ। जुन चाहिँ मेयर हर्क साम्पाङले बेचबिखन नगर्ने भनेर, खोला उत्खनन नगर्ने भनेर चाहिँ उहाँले रोक्नु भएको छ आउने बित्तिकैदेखि। र तर त्यसले चाहिँ त्यसको विकल्प यो खोलाको अरू विकल्प दिन नसकेकोले गर्दाखेरि यो ठाउँमा खोला बढेको छ। खोलामा तपाईँहरूले देख्न सक्नुहुनेछ ढुङ्गाहरू निकै ठुल्ठुलो ढुङ्गाहरू निकै माथि खोलाभन्दा माथि माथि यहाँहरूले देखिराख्नु भएको छ। र यसले गर्दाखेरि खोला बढेर बस्तीतिर छिर्ने अवस्था आयो भने चाहिँ मानवीय क्षति, भौतिक क्षति साथसाथै मानवीय क्षति पनि निम्त्याउन सक्छ। तसर्थ यसलाई खोलालाई च्यानलिङ गरेर यसलाई व्यवस्थित गरौँ भन्ने कुरा चाहिँ स्थानीयहरूले पनि भनिराख्नु भएको छ। र यो चाहिँ खोलामा को वरिपरि हुने धेरै यो चाहिँ धान खेती भएको ठाउँ र खोला पसेपछि चाहिँ धान यस्तो अवस्थामा छ अहिले। खेतभित्र चाहिँ ढुङ्गा बालुवाहरू यो खोला नै पसेपछि चाहिँ यस्तो अवस्था बनाइदिएको छ। धान खेत त यस्तो भएछ, बर्बाद भयो। दर्शक महानुभावहरू, अघि हामीले तपाईँहरूलाई जुन ठाउँ देखाएको थियौँ सेरा खोला, त्यो सेरा खोलाले केही भाग कटान गरेर चाहिँ बस्तीतिर छिरेको थियो माथिबाट र त्यसको त्यो माथिदेखिको आएको पानी यहाँसम्म यसरी क्षति गरेको अवस्था छ। यहाँ चाहिँ पुरा है पानी बगिरहेछ, अहिले पनि पानी बगिरहेको छ यहाँ चाहिँ पनि।
पानी बगिरहेको छ अहिले।
यहीँ यहाँ तलतिर यो मदन भण्डारी दृश्य पनि देखाउँछु। यसरी यो घरलाई नै झन् डुबाएको जस्तो देखिन्छ यहाँनिर।
यो घर त जोखिममा छ त। यो जुन माथिबाट बगेको पानी गएको थियो र यहाँ यो खेत हुँदै यो पानी चाहिँ यता कटान हुँदै गएको छ र यो बिचमा यो चाहिँ एउटा घर पनि यहाँहरूले देखिराख्नु भएको छ र यो भर्खरै नयाँ बनेको घर जस्तै नै छ, नयाँ नै बनेको होला सम्भवतः। र त्यो घरको छेउबाट चाहिँ यहाँ पानी बगेको कुदेको चाहिँ त्यसको डोबहरू यहाँ देखिन्छ र यसरी रातभरि बगेको पानी यसरी ले अब यो जुन मदन भण्डारी हाइवेसँग गएर ठोकिएको छ र।